मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
किसिमले फोक्सोले केही चिज अनावश्यक चिज हाम्रो शरीरको श्वास प्रश्वास नलीमा जाँदा त्यसलाई फ्याल्ने प्रक्रियालाई खोकी भनिन्छ। अनि जुन हजुरले भन्नुभयो साधारण हाम्रो नेपालीले अहिले जुन सफर गरिरहनु भएको छ धेरैलाई नै सुक्खा खोकीले चाहिँ एकदम सताइरहेछ र यो कतिपय औषधिहरू गर्दाखेरि पनि नगइरहेको र रिपिटेडली एक दुई महिना केही हप्तामा चाहिँ रिपिटेडली भइरहेको चाहिँ समस्या देखिरहेको छ। अनि त्यो भएको हुनाले छालाको रोग जस्तै उता भएन फार्मेसीमा औषधि खाने, फेरि डक्टर देखाउने, फेरि अर्को डक्टर देखाउने, अर्को डक्टर देखाउने, त्यसले चाहिँ धेरैलाई चाहिँ रिमेडी कम्प्लिट रिमेडी नभइकन लास्टमा चाहिँ आयुर्वेदिकतिर जाने, यताउता गएर चाहिँ कन्फ्युज भइरहेछ मान्छेहरू। हर किसिमले चाहिँ नि खोकी भन्ने चिज अब छातीमा सबभन्दा पहिला छाती नाक कान घाँटीबाटै समस्या सुरु हुन्छ। अनि त्यहाँबाट अलिकति तल गएको ट्र्याकियामा हुन्छ, ट्र्याकियापछि ब्रोङ्कस हुन्छ। ब्रोङ्कसमा पनि जस्तै केही म्युकस मतलब चाहिँ नि रियाल जस्तो या खकारहरू जमेर त्यसलाई चाहिँ नि हाम्रो शरीरले निकाल्न कोसिस गर्दाखेरि पनि खोकी लाग्छ। अनि अर्को फोक्सोको अन्त भागमा एल्भोलाईहरू हुन्छ, त्यो एल्भोलाईमा चाहिँ नि इन्फेक्सन भयो भने हामी त्यसलाई निमोनिया भन्छ। त्यो निमोनिया हुँदाखेरि पनि त्यहाँ चाहिँ नि खकार रियालहरू जमेर त्यो हावा जाने प्रोसेसलाई भेन्टिलेसन भन्छ र त्यो हावाबाट अक्सिजन चाहिँ नि पर्फ्युजन भएर त्यो सानो रगतको धमिनीमा जानेलाई चाहिँ नि पर्फ्युजन भन्छ। त्यो पर्फ्युजन त्यो हुँदाखेरि त्यो चाहिँ ब्लक हुँदाखेरि शरीरले डिफेन्सको लागि चाहिँ नि जुन एक्सपेल गर्ने हो त्यसलाई पनि कफ भनिन्छ। अनि अर्को चाहिँ जतिसुकै औषधि खायो, जतिसुकै कफ सिरप खाए पनि, जति एन्टिबायोटिक खाए पनि निको नहुँदाखेरि हामीले त्यस्तो ड्राई कफहरू निको नहुँदा हामीले साधारणतया टिबी अथवा चाहिँ नि ग्यास्ट्रो इसोफेजल रिफ्लक्स डिजिज शङ्का गर्नुपर्छ। कसैलाई चाहिँ नि होइन अब खोकी लागेको याद पनि हुँदैन, एउटा बानी भइसकेको हुन्छ र सोद्धाखेरि तुरुन्त एन्सर गर्ने बानी हुन्छ। त्यसले गर्दाखेरि कति मान्छेले चाहिँ मलाई खोकी नै लागेको छैन भनिदिन्छ। अनि फेरि कसै कसैलाई चाहिँ नि अटिपिकल निमोनिया हुन्छ। अटिपिकल निमोनिया भनेको चाहिँ प्रायः जसो चाहिँ यो पोखरी, इनार अथवा पानीको सोर्सहरू अथवा भेन्टिलेसन अथवा चाहिँ एसीमा काम गर्ने मान्छेहरूलाई चाहिँ त्यो पानीमा जुन बोन हुन्छ त्यसको अटिपिकल ब्याक्टेरियाहरूले चाहिँ नि एक किसिमको निमोनिया भइरहन्छ। न त्यसमा चाहिँ नि फिभरै धेरै मात्रामा हुन्छ, न खोकी नै राम्रोसित आउँछ। त्यसले गर्दाखेरि वर्षौँ वर्षसम्म चाहिँ नि बिचरालाई निमोनिया भएको थाहा हुँदैन र त्यो निमोनिया रिपिटेडली निमोनिया भएर उसलाई चाहिँ नि पछि गएर कालान्तरमा गएर इन्टरस्टिसियल लङ डिजिज भन्ने हुन्छ, जुन चाहिँ नि त्यो फोक्सोकै जुन टिस्यु हो ती रिमोडलिङ भएर त्यसको सेलहरू नै ड्यामेज भएर पुरा त्यो कनेक्टिभ टिस्युमा चेन्ज भएर त्यसलाई चाहिँ नि ट्रिटमेन्ट गर्न नै गाह्रो हुन्छ। त्यो किन भन्दाखेरि त्यो रिभर्स मतलब चाहिँ निमोनिया जस्तो ब्रोङ्काइटिस जस्तो चाहिँ रिभर्स हुँदैन र दम जस्तो चाहिँ नि साधारण औषधिले पनि हुँदैन। त्यस्तोलाई चाहिँ इन्टरस्टिसियल लङ डिजिज भन्छ। यो पनि अलिकति स्क्रिनिङ कम भएको देखिरहेछ नेपाल जस्तो देशमा। प्रायः जसो चाहिँ नि हामी नेपालीहरूले चाहिँ खोकीलाई एकदमै सिम्पल तालले लिइरहेको हुन्छ र 90% भन्दा होइन, मैले एक्ज्याक्टली रिसर्च चाहिँ गरेको छैन, तर 90% भन्दा बढी चाहिँ खोकी लाग्यो भने या त पुरानै प्रिस्क्रिप्सन ल्याएर त्यही औषधि खाने गरेको छ, या त चाहिँ फार्मेसीमा गएर एउटा कफ सिरप दिनुहोस् न, त्यो कफ सिरप के को लागि भनेर पनि सोधिँदैन, यसले के गर्छ, यसको साइड इफेक्ट के छ भनेर पनि सोध्दैन, यसले के गर्छ भनेर पनि सोध्दैन। अनि कफ सिरप दिन्छ, कफ सिरपबाट त्यो नभएपछि एउटा राइनेक्स साइनेक्स दिन्छ, राइनेक्स साइनेक्सबाट पनि नभएपछि एजिथ्रोमाइसिन यसरी खाऊ भनेर दिन्छ। यसरी चाहिँ नि 90% भन्दा बढी चाहिँ नि फार्मेसीले नै ह्यान्डल गरेको हुनाले चाहिँ अति कम्प्लिकेसन भएपछि मात्रै डक्टर कहाँ आउने भएको हुनाले त्यति बेलासम्म चाहिँ नि कम्प्लिकेसन भइसकेको हुन्छ केही न केही। अब जस्तै अब त्यो अब साधारण एम्बुलेटरी मतलब घरैमा बसेर एन्टिबायोटिक खानु हुने चिज चाहिँ नि अब ब्रोङ्को निमोनिया भएर चाहिँ दुइटै फोक्सोमा चाहिँ फुल निमोनिया प्लस ब्रोङ्काइटिस भएर आइरहेको हुन्छ। कसै कसैको चाहिँ निमोनिया भएर चाहिँ नि फोक्सोमा पानी जम्या हुन्छ, कसै कसै चाहिँ नि फोक्सो नै कुहिसकेको हुन्छ, कसै कसै कुहिएर त्यहाँ चाहिँ नि ब्रोङ्किक्टाइसिस भनेर कुहिसकेको अपरेसनै गरेर निकाल्नुपर्ने समेत हुन्छ। कसै कसैको चाहिँ नि अब त्यो रिपिटेडली त्यो भएको हुनाले चाहिँ नि त्यसलाई चाहिँ नि फोक्सोको चाहिँ नि जुन टोटल लङ क्यापेसिटी हुन्छ त्यो नै घटिसकेको हुन्छ, मतलब रेस्ट्रिक्टिभतिर गइसकेको हुन्छ। त्यही भएको हुनाले चाहिँ नि अब यसमा चाहिँ नि हाम्रो सरकारले नै स्क्रिनिङको लागि ध्यान दिनुभयो राम्रो हुन्छ। किन भन्दाखेरि अब मै पनि अब डक्टर नपढेको भए सायद अहिले त टोल टोलमा फार्मेसी छ, मैले पनि सायद अल्छी मानेर आजकल रिमोटको जमाना हो, मैले पनि गएर कफ लाग्ने बित्तिकै चाहिँ न ग्यास्ट्रिकले भएको, टिबीले भएको, निमोनियाले भएको, ब्रोङ्काइटिसले भएको, पिनासले भएको अथवा कोठीले भएको अथवा केही चिज अरू मतलब चाहिँ अब्स्ट्रक्टिभ ट्युमरहरूले भएको केही ध्यान नगरिकन कफ सिरपमा चाहिँ नि वर्षौँ खाएर अनि अति भएपछि मात्र देखाउन आउने जुन परिपाटी हो।
त्यो चाहिँ नि नेपालमा यथावत छ। र यसमा चाहिँ नि एनालाइसिस जुन भइरहेछ फोक्सोको क्यान्सर बढेको, यो सरकारले चाहिँ मिडियाहरूमा अथवा चाहिँ त्यसमा के पनि चाहिँ हाइलाइट गरेको छैन। प्लस यो जुन हजुरले सुरुमै त्यो गर्नुभयो, यो जुन चाहिँ नि मेलम्चीकोदेखि लिएर खाल्टो साल्टो गर्दै लिएर यो जुन धुलो धुवाँ, यो यसको लागि चाहिँ नि सरकारले चाहिँ नि के पनि प्रिभेन्टिभ मेजर नगरिकन, के पनि जिम्मेवारी नलिकन जथाभावी छाडा कुकुर अथवा बौला कुकुर जस्तो चाहिँ नि सबै मान्छेहरूलाई, नेपालीहरूलाई चाहिँ असर हुने गरिरहेको छ।